नयाँ वर्ष लाग्यो आजदेखि। यो नयाँ वर्ष केही नयाँ गरौँ न, हैन? गएको वर्षमा धेरै दुःख भयो होला, तपाईलाई धेरै दुःख भयो होला, सङ्घर्ष रह्यो होला, कति कुरामा हारेको महसुस गर्नुभयो होला, हार पनि अनुभव गर्नुभयो होला, हैन? म केही गर्न सक्दिनँ कि, अगाडि बढ्न सक्दिनँ कि, सबैले गरे मैले गर्न सकिनँ कि भन्ने पनि लाग्यो होला, हैन? तर यो नयाँ वर्षमा ती सबै अनुभवहरूलाई आत्मसात गर्दै दिमागमा र मनमा नयाँ कुरा सोचौँ न। विगतको समयमा दुःख भयो मलाई, यो दुःख सधैँ त रहँदैन होला नि त भन्ने सोचौँ न। म हारेँ होला, तर सधैँ हार मात्र त नहोला नि, म कोसिस गरेर जित पनि हासिल गर्ने कोसिस गर्छु भनेर आफ्नो हिम्मत अलि बलियो बनाउँ न। दुःख छन्, आँसु छ, तर पनि म ती दुःखहरू र आँसुहरूसँग कति मात्रै लड्ने त? अब अलिकति आफूलाई खुसी हुने कुरा गर्ने कोसिस गरौँ न। जीवनले धेरै हजारवटा कारण दिन्छन् तपाईँलाई दुखी हुने, बेखुसी हुने, हार खाने, हैन? तर सबै हार, यी सबै कारणहरूसँग पनि म लड्छु, म खुसी हुने कोसिस गर्छु। मेरो लागि मैले गर्ने हो, कहिलेसम्म म हारेर बस्ने त? मेरो लागि मैले गर्ने हो र मैले सोच्नुपर्छ भन्ने कुराहरू मनमा राखेर अगाडि बढौँ न। सायद अरूसँग आशा गर्ने बानी छोड्दाखेरि तपाईँलाई अलि सहज हुन्छ जिन्दगी, अलि खुसी पाइन्छ।
Bye, mummy.
त्यही भएर यो नयाँ वर्षमा आफूमा विश्वास गरौँ, आफ्नो लागि खुसी आफै खोजौँ न, अरूको आश नगरौँ न। विश्वास गर्नुहोस्, तपाईँ धेरै खुसी हुनुहुनेछ। यहाँ र यहाँ निकै शान्ति मिल्नेछ। त्यही भएर नयाँ वर्षमा आफूमा विश्वास गर्नुहोस्, आफूमा आश गर्नुहोस्, आफूमै खुसी खोज्नुहोस्, हरेक कुरामा प्रयास गर्न नछोड्नुहोस्। जीवन चक्र हो, दिन गएपछि रात भएपछि दिन आउनै पर्छ होला। घाम पारिलो लाग्ला नलाग्ला, तर उज्यालो हुनै पर्छ। म त यही गर्छु। नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना। सबैको जीवन सहज, सुखी, खुसियालीले छाओस्। यहाँ र यहाँ शान्ति छाओस्।